ज्यू नन्द सिह बुढालाई अनुरोध गर्दै यो माइक्रोफोन मन्त्रीज्यूलाई उपस्थितिको लागि निम्त्याउँदैछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। छैटौँ राष्ट्रिय उद्योग दिवसका कार्यक्रमका सभाध्यक्ष एवं निर्देशकज्यू, यस कार्यक्रमका विशेष अतिथि उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयका निमित्त सचिवज्यू, देशमा आसीन विभिन्न संस्थाका प्रमुख एवं प्रतिनिधिज्यूहरू, सुर्खेत औद्योगिक व्यवसायका कार्यालय प्रमुखज्यू, मन्त्रालयका महाशाखा प्रमुखज्यूहरू र यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण लघु उद्यमी, उद्यमी र विभिन्न कार्यालयका कार्यालय प्रमुख कर्मचारी साथीहरूमा यो राष्ट्रिय उद्योग दिवसको अवसरमा यहाँहरूलाई हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। र यो छैटौँ राष्ट्रिय दिवसको अवसरमा हामीले गत वर्ष जस्तै अलि ठुलो हामीले बजार जुलुस लगायतका विभिन्न कार्यक्रम हामीले गऱ्यौँ। तर आज हामीले विश्वभरि फैलिएको कोभिड-19 कारणले गर्दा हामीले स्वास्थ्य मापदण्ड अपनाई छोटो समयमा भए पनि यो राष्ट्रिय उद्योग दिवस मनाउने जुन हामीले निर्णय गऱ्यौँ र त्यही सन्दर्भमा यहाँहरूले उपस्थित हुनुभयो र यो उद्योग दिवसलाई यहाँहरूले उपस्थित भएर यो सफल बनाउने यहाँहरूको सहयोग रहेको छ। त्यसमा विभागीय मन्त्रीको हिसाबले यहाँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। र मुख्य गरेर यो राष्ट्रिय उद्योग दिवसमा योभन्दा अगाडि हाम्रा सम्बन्धित निर्देशक र मन्त्रालयका निमित्त सचिवले धेरै कुराहरू राखिसक्नु भएको छ। त्यो बिचमा छोटो समयमा यहाँहरूको अन्तर्क्रियामा भाग लिने उद्यमी, उपभोक्ता हक सम्बन्धितले पनि धेरै कुरा राखिसक्नु भएको छ र यो सही वास्तविक कुरा छ। र हामीले आजको अवस्थामा आज हामी रोजगारीको कुरा गरिरहेका छौँ, आर्थिक समृद्धिको कुरा गरिरहेका छौँ। यी सबै कुराहरूले परिपूर्ति गर्नको लागि मुख्य मेरुदण्ड भनेकै उद्योग व्यापार व्यवसाय नै हो। र यसलाई अझ हाम्रो जस्तो एकदमै पछि परेको ठाउँ, धेरै सङ्ख्यामा तपाईँको बेरोजगारी युवाहरूलाई रोजगारी सिर्जना गर्न हाम्रो जस्तो कर्णाली प्रदेशमा हाम्रो यहाँ जनशक्तिको अभाव, आर्थिक लगानीको कमी, यातायातको अभाव र सम्बन्धित तपाईँको सबै क्षेत्रमा विद्युतीय तपाईँको विद्युतको नअपुगको कारणले गर्दा आज हाम्रो प्रदेशमा प्राकृतिक स्रोत साधन प्राप्त हुँदाहुँदै पनि ठुला उद्योगहरू हामीले सञ्चालन गर्न सक्ने अवस्था छैन। हामीले मुख्य र लघु तथा साना घरेलु उद्योगलाई नै प्राथमिकता दिने, ती उद्यमीहरूलाई हामीले हाम्रो सरकारको तर्फबाट विभिन्न अनुदान, मेसिनरी औजार उपकरण अनुदान र विभिन्न तालिम लगायतका कार्यक्रम हामीले राखेका छौँ। तर गत वर्ष कर्णाली प्रदेश सरकारको आर्थिक विनियोजन विधेयकमा अनुदान प्रदेश सरकारले अनुदान दिन नसकिने जुन विधेयक संसदमा पास भएको थियो, त्यो विधेयकको कारणले गर्दा गत वर्ष हामीले दलित लक्षित कार्यक्रम, महिला लक्षित कार्यक्रम, युवा लक्षित कार्यक्रम, पिछडिएको क्षेत्र, महिला लगायतका विभिन्न दलित सबैलाई समेट्ने गरेर हामीले धेरै कार्यक्रम राखेका थियौँ। तर त्यो आर्थिक विनियोजन विधेयक ऐनको कारणले प्रदेश सरकारले कार्यविधि पास नभएको कारणले गर्दाखेरि गत वर्ष हाम्रो उद्योग क्षेत्रमा झन्डै 35 करोड जतिको हाराहारी पैसा हामीले कार्यान्वयन गर्न सकेनौँ। त्यसले गर्दा आज हामीले आज हाम्रा युवाहरू, हाम्रा तपाईँको उद्यमीहरूले जुन पाउनुपर्ने सेवा अथवा तपाईँको सुविधा थियो त्यो हामीले वञ्चित गर्न सक्यौँ, त्यो हाम्रो कमजोर रह्यो। र अहिले हामीले यही गत सालको सिकाइको आधारमा यो वर्ष हामीले तपाईँको कृषिसँग सम्बन्धित तपाईँको अनुदान, पर्यटन अनुदान, साना लघु तथा घरेलु अनुदान, मेसिनरी औजार उपकरण तपाईँको अनुदान जस्ता कार्यक्रम हामीले दिन सकेनौँ भने हाम्रो यो तपाईँको जुन हामीले प्रदेश सरकारको नारा छ, हामीले तपाईँको जुन हाम्रा युवा जनशक्तिलाई हामीले तपाईँको यही प्रदेशमा राखेर हामी रोजगारी सिर्जना गर्छौँ भन्ने यो तपाईँको एउटा नारा मात्रै हुन्छ। त्यसकारण हामीले अनुदान दिनुपर्छ भन्ने माग राखे अनुसार फेरि अहिले यो वर्ष मन्त्री परिषदले तपाईँको यो अनुदान समितिको कार्यविधि पास गरेको छ र त्यो कार्यविधि अनुसार विभिन्न मन्त्रालयले अहिले हामी भदौकै महिना हामीले तपाईँको कार्यविधि पास गरेका छौँ। त्यही अन्तर्गत अहिले हाम्रा ती कार्यक्रम अन्तर्गत यो तपाईँको निर्देशनालय जुन उपभोक्ता हक तथा निर्देशनालय पनि आफ्नो तपाईँको विषयगत सम्बन्धित तपाईँको कार्यविधिहरू हामीले तपाईँको धेरै तपाईँको पास गरेका छौँ। कुनै मन्त्री स्तरीयवाला क्याबिनेट लिने कुराहरू पनि हामीले अगाडि बढेका छौँ र त्यही अन्तर्गत यहाँ सूचना प्रवाह भइरहेको छ र ती तपाईँको अब भोलि कार्यविधिको आधारमा तपाईँको सही मूल्याङ्कन गरेर सही सम्बन्धित तपाईँको उद्योग र उद्यमीहरूले तपाईँको पाउनुपर्ने अनुदान पाउनु हुने नै छ भन्ने मैले पूर्ण विश्वास लिएको छु। र यो हामीले तपाईँहरूको जुन उत्पादनको कुरा गरिरहँदा हामीले गत वर्ष नै हामीले यो सुर्खेत जिल्लाको हाम्रै तपाईँको कार्यक्षेत्रभित्र रहेको पुरानो तपाईँको घरलाई यो सौगात गृह घरको रूपमा हामीले तपाईँको प्रक्रिया अगाडि बढेका छौँ र त्यो प्रक्रिया अहिले तपाईँको खरिद प्रक्रिया भएर अब केही दिनमा त्यो काम हामी अगाडि बढाउनेछौँ। त्यस्तै यो सुर्खेतको औद्योगिक क्षेत्र प्रदेशमा हामीले त प्रदेश स्तरीय तपाईँको औद्योगिक क्षेत्र र मुख्य गरेर तपाईँको अहिले विभिन्न जिल्लाहरूमा एउटा उद्योग ग्राम स्थापना गर्ने लगायतका कार्यक्रमहरू प्रदेश सरकार हाम्रो मन्त्रालयबाट गत वर्ष नै हामीले यसको डिपिआर समेत अध्ययन गरिरहेका छौँ र यो वर्ष नै हामीले केही जिल्लाहरूमा बजेट विनियोजन गरिरहेका छौँ र त्यो पनि अब कार्यान्वयन प्रक्रियामा अगाडि रहनेछ। मुख्य गरेर अहिलेको यो विषम परिस्थिति जुन कोभिड-19 को कारणले गर्दा हामी तपाईँको धेरै लामो समयसम्म हाम्रा यी उद्योगहरू आज तालाबन्दी भएर बस्नुपर्ने र आज तपाईँको जुन कच्चा पदार्थहरू बाहिर मुलुकबाट आउने कच्चा पदार्थ पनि विभिन्न नाकाबन्दीको कारणले गर्दाखेरि आज एकदमै धराशयमा परिरहेको कुरा त्यो हामीलाई विदितै छ। तर हामी सरकारलाई पनि हामीलाई पनि समस्या छ, किनभने जुन हामीले प्रदेश सरकारको 77-78 को बजेट जब प्रदेश सभामा पेश गरिरहँदा त्यो बेला कोभिड-19 को भयावह अवस्था रहन सक्छ। हामीले मुख्य हेरेर अहिले विभिन्न हाम्रा जुन अति आवश्यक तपाईँको कार्यक्रम हुँदाहुँदै पनि हामीले मुख्य कर्णाली प्रदेशका जनताहरूलाई रोग भोग र तपाईँको रोजगारीबाट हामीले कसरी बचाउन सकिन्छ भन्ने उद्देश्यका साथ हामीले हाम्रो मन्त्रालयको पहिलो प्राथमिकता भनेको खाद्य खरिद, खाद्य ढुवानी र खाद्य भण्डारण जस्ता कार्यक्रम हामीले राख्नुपर्ने बाध्यताको कारणले गर्दा जुन यहाँहरूले अपेक्षा गरे जस्तो हामीले कार्यक्रम ल्याउन सकेनौँ। तर त्यो मात्रै नभएर हामीसँग जति प्राप्त बजेट सिलिङ थियो त्यो सिलिङको आधारमा हामीले अहिले मुख्य हेरेर उद्यमसँग सम्बन्धित तपाईँको तालिम, कोभिड-19 सम्बन्धी तालिम लगायतका कार्यक्रमहरू हामीले पहिलो प्राथमिकता हामीले राखेका छौँ। तर गत वर्षको तिर हाम्रो पहिलो प्राथमिकता हामीले पर्यटन राखेका थियौँ र अहिले यो कोभिड-19 र मुख्य र यो साना लघु उद्यमी तपाईँको जुन बाहिरबाट आएका तपाईँको युवाहरू र बाहिरबाट उनीहरूले सिकेका सिपहरू जुन युवा शक्तिहरू छन् तिनीहरूलाई यो प्रदेशमा कसरी बस्न सक्ने र उनीहरूलाई कसरी रोग र भोकबाट तपाईँको बचाउन सकिन्छ भनेर हामीले विभिन्न कार्यक्रम राखेका छौँ। र यही सुर्खेतमा मात्रै झन्डै 800 जनालाई सिपमूलक तालिम हामीले तपाईँको सम्बन्धी कार्यक्रम हामीले पठाएका छौँ। त्यस्तै विभिन्न जिल्लाहरू पठाएका छौँ। र मुख्य गरेर यो कर्णाली प्रदेश त प्रदेश हो र हामीले हामीसँग भएको स्रोत साधन र तपाईँको हामीले सही सदुपयोग गर्न सकेका छैनौँ। आज हामीले हाम्रै घर आँगनमा कति महँगा चिजहरू छन् तर त्यो चिज हामीले तपाईँको प्रयोग गर्न सकेका छैनौँ। र आज हाम्रै घरमा रहेका तपाईँको आल्ला लगायत विभिन्न रेसादारहरू आज हामीले जलाइरहेका छौँ। आज उनबाट बन्ने परिकारहरू हामीले तपाईँको प्रयोग गर्न छोडेका छौँ। कपासबाट बन्ने तपाईँको परिकारहरू हामीले आज प्रयोग गर्न छोडेका छौँ। त्यसैले यहाँहरूले मुख्य कुरा योभन्दा अगाडि पनि सबैले भनेको हाम्रो बानी व्यवहार हामीले परिवर्तन गरिरह्यो। हामीले आज हिजो हामीले तपाईँ स्थानीय तपाईँको जुन चिजहरू उत्पादन हुन्छ त्यो चिज प्रयोग गरेका छौँ। जुन स्थानीय रैथाने बाली तपाईँको जुन चिज छ हामीले खाइरहेका थियौँ। तर आज हामी खानामा पनि हामीले तपाईँको बाहिरै खाना प्रयोग गरेका छौँ, लाउने लुगा पनि हामीले बाहिरै चिज प्रयोग गरेका छौँ र जुन हाम्रो स्थानीय उत्पादनलाई हामीले तपाईँको एकदमै हेला गरिरहेका छौँ। आज हामीले मुख्य गरेर भन्यो भने स्थानीय उत्पादनलाई हामीले पहिलो प्राथमिकता दिनु पर्यो र हामी सबैले कम्तीमा अनि स्थानीय वस्तुहरू प्रयोग गर्ने मात्रै गर्यो भने हाम्रा स्थानीय उद्योगहरूले तपाईँको जुन बजारीकरणको कुरा आइरहेको छ यो बजारीकरणको तपाईँको समस्या मुक्त हुन्छ। तर हामीले भन्दाखेरि हामी धेरै ठुला कुरा गरेका छौँ तर हाम्रो बानी र व्यवहारमा हामीले परिवर्तन हुन सकेका छैन। हामी सबैले यो आज छैटौँ राष्ट्रिय उद्योग दिवसको अवसरमा हामी यहाँ भएका जति हामी उपस्थित भएका छौँ हामीले मात्रै कम्तीमा हप्तामा एक छाक यहाँको स्थानीय परिकार खाने, कम्तीमा हप्तामा एकपटक यहाँको स्थानीय तपाईँको वस्तुहरू प्रयोग गर्ने मात्रै गर्ने एउटा प्रण गर्यो भने पनि यसले ठुलो एउटा उपलब्धि हुन सक्छ। र अर्को कुरा हामीले यो तपाईँहरूले यहाँको वरिपरि जुन उद्योग ग्रामहरू तपाईँको बनिरहेको छ यसको कार्यविधि तत्काल हामीले पास गर्नेछौँ र यो तपाईँको यो उद्योग ग्रामहरू छन् त्यो तपाईँहरू जस्तो साना उद्योगीहरूको लागि नै हो। हामीले तपाईँहरूलाई यो सडकहरू सहुलियत भाडा दरमा हामी तपाईँलाई उपलब्ध गराउँछौँ र यहीभित्र तपाईँहरूले आफ्ना तपाईँको उत्पादन वस्तुहरू यहीँ आएर उत्पादन गर्ने त्यो व्यवस्था हामीले चाँडै नै मिलाउनेछौँ। र यो अहिले सङ्घीय सरकारबाट यो तपाईँको हाम्रो सङ्गठनिक मात्रै नभएर यो भौतिक संरचनासहित हाम्रो हस्तान्तरण भएको छ र पछिल्लो चरणमा यी संरचनाहरू प्रदेश सरकारकै लगानीमा तपाईँको निर्माण भइरहेका छन्। र मुख्य गरेर अहिले यहाँहरूलाई यो उद्योग तपाईँको दिवसको अवसरमा मैले यहाँलाई त्यही मात्र भन्न चाहेको छु। र हामीहरूले जुन कोभिड-19 को प्रभाव अहिलेको अवस्थामा हामीले सोचेभन्दा कम भइरहेको छ, त्यसले गर्दाखेरि हाम्रो मन्त्रालयमा जुन ठुलो रकम तपाईँको खाद्य खरिद तथा ढुवानी र भण्डारण लगायतका तपाईँको बजेट रहेको छ, त्यो बजेटलाई हामीले तपाईँको माननीय मुख्यमन्त्रीसँग छलफल गरेर, ज्यूसँग छलफल गरेर हामीले कसरी यो साना यो कोभिड-19 को प्रभावबाट साना उद्योगीहरूलाई कसरी उनीहरूले राहत सिर्जना हुन सक्छ, हामीले के तपाईँको कार्यक्रम ल्याएर यो उद्योग व्यवसाय गर्नेहरूलाई तपाईँको केही न केही राहत महसुस हुन सक्छ, त्यो खालको कार्यक्रम हामी संशोधन मार्फत ल्याउने मैले यहाँहरूलाई प्रतिबद्धता जारी गर्न चाहन्छु। र अर्को कुरा अहिले हाम्रो तपाईँको यो उपभोक्ता तथा बजार अनुगमन सम्बन्धीको ऐन विधेयक तपाईँको प्रदेश सभा हुँदै अर्थ तथा प्राकृतिक समितिमा नि छलफल भइरहेको थियो, तर हामीले सङ्घीय सरकारको ऐन आउनुभन्दा अगाडि हामीले लिएको कारण र एक आपसमा बाजिने भएको कारणले गर्दाखेरि अस्ति कार्तिक 8 गतेको क्याबिनेटको बैठकको निर्णय अनुसार त्यसलाई हामीले तपाईँ फिर्ता, सरकारले फिर्ता गरेर हामीले त्यसलाई नियमावली मार्फत जाने गरी हामी अगाडि बढाउनेछौँ। यो छिटै नै हामी त यो नियमावली बनाएर यो बजार अनुगमन सम्बन्धीको कुरा अगाडि बढ्नेछ। यसै सन्दर्भमा हाम्रो मन्त्रालयसँग रहेको यो उद्योग सम्बन्धीको ऐन पनि आज हामीले तपाईँको प्रदेश सभा हुँदै यो अर्थ तथा प्राकृतिक समितिमा पेश भएको छ। त्यस्तै अर्को व्यापार व्यवसाय सम्बन्धीको विधेयक पनि अर्थ तथा प्राकृतिक समितिमा पेश भएको छ र हामीले एक दुई चरणमा हामीले तपाईँको विभिन्न विज्ञहरू, विभिन्न त्योसँग सम्बन्धित सरकारहरूसँग हामीले छलफल गरिरहेका छौँ। तर आज विडम्बना यही हो कि आज कोभिड-19 को कारणले गर्दाखेरि लामो समयसम्म प्रदेश सभा चल्न सकेन र अहिले म यहाँहरूलाई यही प्रतिबद्धता जारी गर्न चाहन्छु। अब आउने जुन अधिवेशनमा अवश्य पनि यी दुईवटा तपाईँको विधेयक पास हुनेछन् र ती विधेयकभित्र रहेर हामीले जुन खालका व्यवस्था गरेका छौँ त्यो व्यवस्था तपाईँको कानुन प्रक्रिया अगाडि बढ्नेछ र त्यसले कम्तीमा पनि तपाईँहरू जस्ता उद्योग व्यवसाय गर्नेहरूको लागि त्यो यसले एउटा कोसेढुङ्गा साबित हुनेछ। त्यसको लागि तपाईँहरूको पनि हामीले सरकार र निकायसँग अझ अन्तिमसम्म हामी छलफल र सुझाव लिएर अगाडि बढाउनेछौँ र यो सन्दर्भमा यहाँहरूलाई यही कुरा राख्दै अहिले मुख्य र यो सुर्खेत जिल्लाको हामीले नयाँ भदौ 6 गतेको ओएनएम अनुसार गत वर्ष उद्योग
यो तार कहाँ हालेको यो तार कहाँ छ? मेन गल्ती तार लाग्यो होला माथिबाट होला। कहाँबाट यो तार, माथिको तार, माइकको तार, माथिको माइकको तार
तपाईँको उपभोक्ता हक निर्देशनालयको रूपमा यसको कार्यक्षेत्र यसले जिल्लागत पनि हेर्ने र यसले 9वटा अन्य जिल्लाहरूको समेत कार्यक्षेत्र हेर्ने गरी हामीले यो कार्यालयको स्थापना गरेका छौँ।
माथिको माइकको तार हल्ल्या।
र यो कार्यालयबाट पछिल्लो चरणमा जुन हाम्रो प्रदेश सरकारको कुरा होस्, सङ्घीय सरकारको होस् या स्थानीय सरकारबाट हुने कुराहरूमा यहाँबाट हुने सेवाहरू पूर्ण रूपमा तपाईँको पारदर्शी र तपाईँको एकदमै छिटो र छरितो तरिकाबाट भएको कुरा पनि अब हामीले जानकारी आइरहेको छ। र यहाँहरूलाई यही कुराहरू मैले राख्न चाहेँ र मुख्य गरेर जुन यो छैटौँ राष्ट्रिय उद्योग दिवसको अवसरमा यहाँहरू उपस्थित हुनुभएको छ र यहाँहरूको केही सुझावहरू छ र कुनै तपाईँको लिखित सुझावहरू दिनुभएको छ, त्यो सम्बन्धित लिखित सुझावहरू सहित हामीहरू बसेर के गर्न सक्छौँ त्यो अगाडि हामी बढाउने नै छौँ। त्यसकारण यहाँहरूको यो छैटौँ राष्ट्रिय उद्योग दिवसमा यहाँहरू उपस्थित हुनुभएको छ र सम्पूर्णलाई म एउटा विभागीय मन्त्रीको हिसाबले यहाँहरू यो कार्यक्रमलाई उपस्थित भएर यसलाई तपाईँको शोभा बढाइदिनु भएको छ, यसलाई पूर्ण रूपमा सफल बनाइदिनु भएको यहाँहरू सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिँदै मेरो सानो भनाइ अन्त चाहन्छु। धन्यवाद, नमस्कार।